नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला अर्घाखाँचीको सन्धिखर्कमा रहेको अर्घाखाँची आयुर्वेदिक स्वास्थ्य केन्द्र अर्घाखाँचीमा आइपुगेको छु। खास गरी यो अर्घाखाँची आयुर्वेद स्वास्थ्य केन्द्र अर्घाखाँचीको आयोजनामा यही चैत्र 14 गतेदेखि स्वर्णबिन्दु प्रसान सम्बन्धी अभियान सञ्चालन हुँदैछ। यो विषयवस्तुमा केन्द्रित रहेर हामीले यो स्वर्णबिन्दु प्राशन भनेको के हो, यो कसले खाने, किन खुवाउने र कहिले कहिले खाने भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आज हामीसँग सँगै हुनुहुन्छ यस कार्यालयका प्रमुख कमल प्रसाद आचार्य हुनुहुन्छ। उहाँसँग मैले खास गरी यो स्वर्णबिन्दु प्राशन भनेको के हो, यो किन खुवाउने, कसलाई खुवाउने र कति कति समयमा खुवाउने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। कमल सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ, यहाँ ठिकै हुनुहुन्छ नि?
हजुर। जस्तो यो स्वर्णबिन्दु प्राशन भनेर भनिएछ नि, यो भनेको के हो?
यो भनेको कस्तो भन्दा जुन सुन हुन्छ, सुनलाई चाहिँ निश्चित विधि अपनाएर जुन शुद्ध बनाएर जुन स्वर्ण भस्म बनाइएको हुन्छ त्यसलाई चाहिँ जडीबुटी मह र जडीबुटीबाटै बनेको घिउसँग मिसाएर चाहिँ खुवाउने एउटा पद्धति हो, जसलाई चाहिँ स्वर्ण प्राशन भनेर भनिन्छ।
हजुर।
यसले विशेष गरेर बालबालिकाको समग्र स्वास्थ्य र प्रतिरक्षा प्रणाली जुन हाम्रो इम्युनिटी पावर हुन्छ त्यसलाई चाहिँ बढाउने काम गर्छ।
ए, भनेपछि यो कसले खाने हो?
यो विशेष गरेर 1 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूले सेवन गर्ने हो।
1 वर्षदेखि 5 यसको डोज कति हुन्छ?
5 वर्षसम्मको बच्चा। यसको चाहिँ 1 वर्षदेखि 2 वर्षको बच्चाको लागि 2 थोपा भनेर भनेको छ भने 2 वर्ष पुरा भएर 3 वर्षदेखि 5 वर्षसम्मको लागि 4 थोपा भनेर भनेको छ।
हजुर।
र यो खाँदाखेरि चाहिँ विशेष गरेर बच्चाहरूको चाहिँ प्रतिरक्षा प्रणालीमा सुधार गर्छ। त्यसै गरी बच्चाको चाहिँ शारीरिक तथा मानसिक विकास हुँदै गई उनीहरूको चाहिँ स्मरण शक्ति जुन सम्झन सक्ने क्षमता हुन्छ त्यो बढ्दै जान्छ। त्यसै गरी पाचन शक्ति पनि राम्रो हुन्छ। यसले चाहिँ बल र आयु पनि बढाउँछ र समग्र शारीरिक तथा मानसिक स्वास्थ्यमा चाहिँ यसले फाइदा गराउँछ।
हजुर। जस्तो यो अहिले अर्घाखाँची जिल्लाभर लागू हुने हो कि कुनै निश्चित क्षेत्र के छ यसको कार्यक्रम?
अब यसमा एउटा मैले यहाँहरूसँग के अनुरोध गर्न चाहेँ भन्दा हामीसँग स्रोत साधनको सीमितताको कारणले गर्दाखेरि हामीले समग्र जिल्लाव्यापी रूपमा यो सञ्चालन गर्न नसके तापनि सन्धिखर्क नगरपालिका 1 र 2 मा रहने जुन बालबालिकाहरू हुनुहुन्छ 1 वर्षदेखि 5 वर्षसम्मका, त्यो चाहिँ उहाँहरूको स्थायी ठेगाना जहाँ भए तापनि यो ठाउँमा रहने बालबालिकालाई लक्षित गरेर चाहिँ हामीले यही अहिले 1 र 2 मा मात्र सञ्चालन गर्न गइरहेका छौँ। हामीले अहिले हालको चाहिँ 1 र 2 नम्बर वडाको चाहिँ त्यहाँ रहने बाल बच्चाहरूको डाटा लिँदाखेरि पनि करिब चाहिँ 1000को सङ्ख्यामा 987 जना चाहिँ बालबालिकाहरू 1 र 2 वडामा गरेर रहेको हामीले पाएका छौँ। त्यो बाहेक चाहिँ यदि त्यहाँ बसोबास गर्ने अन्यत्र अन्यत्र पालिकाको अथवा अन्यत्र जिल्लाको हुनुहुन्छ भने पनि उहाँले चाहिँ त्यो सेवा लिन सक्नुहुन्छ।
भनेको वडा नम्बर 1 र 2 मा बस्ने अन्यत्र ठाउँबाट आएको बालबालिकाले पनि यो सेवा लिन सक्नुहुन्छ।
सक्यो। हजुर।
यो चैतको 14 गते।
हजुर।
यो एकपटक मात्रै खुवाउने हो कि के छ यसको?
होइन, यो चाहिँ अब चैत्र 14 गतेबाट सुरु भइसकेपछि यो प्रत्येक 28 दिनको फरकमा कन्टिन्यू रूपमा हामीले सञ्चालन गर्छौँ। अब सुरुमा चाहिँ हामीले चैत्र 14 गते शनिबारको दिन परेको छ। त्यसपछि चाहिँ वैशाख 11 गते शुक्रबार परेको छ। त्यसपछि जेठ 7 गते बिहिबार छ। त्यसै गरी असार 4 गते बिहिबार छ र त्यसै गरी असार महिनाको 31 गते बुधबार। असार महिनामा चाहिँ 2 दिन परेको छ। यो आयुर्वेदिक एउटा वार्षिक क्यालेन्डर अनुसारको हो यो मिति चाहिँ। यो चाहिँ यो जुन यो बालरोगको डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो पुष्य नक्षत्रलाई चाहिँ लक्षित गरेर चाहिँ यो क्यालेन्डर निकाल्नु भएको हो। यो चाहिँ अरू जिल्लाहरूमा कुनै कुनै जिल्लाहरूमा श्रावणबाटै सुरु छ, तर हामीसँग स्रोत साधन कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो ढिलो गरी सञ्चालन गर्न बाध्य भएका हौँ। अब हामीबाट सुरु भइसकेपछि सकेसम्म आउने आर्थिक वर्षमा नि कन्टिन्युस होस् भन्ने चाहनाले गर्दाखेरि अलि हामी ढिलो गरी सञ्चालन गरेका हौँ।
भनेको एउटा बच्चाले 1 वर्षदेखि 5 वर्षसम्मको बच्चाले 5 पटक खानुपर्ने रहेछ है?
होइन, यो आर्थिक वर्षमा असारसम्म 5 पटक, त्यसपछि फेरि आर्थिक वर्ष 83-84 सुरु भइसकेपछि फेरि पुनः श्रावणबाट फेरि पुनः कन्टिन्यू हुन्छ।
यो कन्टिन्यू खानुपर्छ भन्ने छैन, यो
कन्टिन्यू लगातार खुवाउन मिल्छ। जुन 5 वर्ष नपुगुन्जेल चाहिँ 1 वर्षदेखि 5 वर्ष नपुगुन्जेल चाहिँ खुवाउन मिल्छ।
खुवाउन मिल्छ। अनि यो जस्तो यहाँ सन्धिखर्क नगरपालिका वडा नम्बर 1 र 2 का बालबालिकाहरूलाई कहाँ कहाँ खुवाइन्छ यो?
अब यो चाहिँ के छ भन्दा यसलाई हामीले चाहिँ 24 घन्टाभित्र चाहिँ प्रिपेरेसन गरेर तयारी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ चिकित्सक र स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा तयार गर्नु पर्ने र स्वास्थ्यकर्मीबाटै खुवाउनु पर्ने कारणले गर्दाखेरि यो अहिले चाहिँ तत्कालको लागि चाहिँ अर्घाखाँची आयुर्वेद स्वास्थ्य केन्द्र सन्धिखर्क 1 को कम्पाउन्डबाटै हामीले सुरुवात गर्दैछौँ। र मैले यहाँ यो पनि के बताउन चाहेँ भन्दा हजुरको मिडिया मार्फत यो खुवाउँदाखेरि सकेसम्म चाहिँ सम्भव भएसम्म खाली पेटमा खुवाउने कारणले गर्दाखेरि हामीले चाहिँ 14 गते बिहान चाहिँ 7 बजेबाट सुरु गर्ने भनेर भनेका छौँ।
बिहान 7 बजेदेखि
7 बजेदेखि 10 बजेसम्म भन्ने छ। अब सेवा यदि बालबच्चाहरू बढ्दै गएको खण्डमा त्यो चाहिँ समय लम्बिँदै पनि जान्छ।
सकभर बच्चाहरू चाहिँ
खाली पेटमै आउँदा
अनि जस्तो झन्डै 1000 बालबालिका भन्नुभयो, त्यस दिन 1000 बालबालिका एउटै ठाउँमा एउटै स्थानमा खुवाउन सम्भव हुन्छ?
हामीले त्यो म्यानेज गर्छौँ। अब सुरुमा हामीले 14 गते खुवाइसकेपछि अब यसबाट हामीलाई केही फिडब्याक पनि हुन्छ, कति बच्चाहरू आउनुहुन्छ भन्ने। त्यसपछि अर्को पटकको लागि फेरि हामीले थप तयारी गर्न, हामीलाई योजना बनाउन पनि सहज हुन्छ। अब पहिलो पटक हो, अब कति आउन सक्नुहुन्छ।
जनशक्ति के छ, पुग्छ त्यतिलाई?
जनशक्ति पुग्छ।
हजुर। अब अन्त्यमा हामीलाई हेर्ने र सुन्ने, खास गरी अब सारांश भन्नुपर्दा सन्धिखर्क नगरवासी, वडा नम्बर 1 र 2 का अभिभावक र बालबालिकालाई तपाईँ एउटा कार्यालय प्रमुखको नाताले के भन्न चाहनुहुन्छ?
अब म यहाँ समग्र चाहिँ अर्घाखाँचीवासी र सन्धिखर्क 1 र 2 मा बस्ने चाहिँ बालबच्चाका अभिभावकहरूलाई के भन्न चाहन्छु भन्दा यो चाहिँ नेपाल सरकारबाट, सङ्घीय सरकारबाट 25वटा जिल्लामा लागू छ भने हाम्रो लुम्बिनी प्रदेशका 12वटा जिल्लामा 13वटा आयुर्वेद संस्था छ, जसमा चाहिँ 3वटा जिल्ला 3वटा संस्थामा सङ्घीय सरकारबाट बर्दिया, दाङको एउटा संस्था र रूपन्देहीमा चाहिँ सङ्घीय सरकारबाट लागू छ भने अन्यत्र 10वटा संस्थामा चाहिँ लुम्बिनी प्रदेश सरकारबाट लागू छ र अन्यत्र जिल्लाहरूमा पनि अरू प्रदेशहरूमा पनि यो लागू भएको छ। यो राष्ट्रव्यापी अभियान हो। यसको दायरा चाहिँ कर्म 2079 सालदेखि सुरु भएर हाम्रोमा चाहिँ अर्घाखाँची जिल्लामा चाहिँ बल्ल सुरुवात हुँदै गएको। त्यस कारण यसमा कुनै पनि भरममा उमा नपरेर चाहिँ यहाँहरू सम्पूर्णलाई यो 14 गते चाहिँ आफ्नो बालबच्चालाई चाहिँ अर्घाखाँची आयुर्वेद स्वास्थ्य केन्द्रमा ल्याएर चाहिँ स्वर्ण प्राशन गराउन अनुरोध गर्दछु। यसले कुनै पनि अन्य शारीरिक असरहरू गर्दैन र यदि बच्चालाई चाहिँ ज्वरो आएको, पखाला लागेको र कुनै समस्या यदि त्यो 14 गतेको दिनमा चाहिँ त्यो समस्या छ भने चाहिँ नल्याउनु होला, नत्र अरू चाहिँ सबैलाई चाहिँ खान मिल्छ। र अर्को कुरा हाम्रो डाक्टर साहबले पनि भन्नुभएको थियो, यदि कुनै बच्चालाई ज्वरो आएर औषधि खाइराखेको छ तर उसलाई ज्वरो बसेको छ, पखाला बसेको छ, समस्या छैन, तर एन्टिबायोटिकको कोर्स सकिया छैन भने पनि उनीहरूलाई चाहिँ खुवाउन मिल्छ। त्यस कारणले गर्दाखेरि मैले समग्र चाहिँ जिल्लावासीलाई चाहिँ आफ्नो बालबच्चालाई ल्याएर चाहिँ यो प्राशन स्वर्ण प्राशन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरू मार्फत पनि, यहाँहरूको मिडिया मार्फत समग्र जिल्लावासीहरूमा चाहिँ यो सन्देश चाहिँ सम्प्रेषण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।